ल लगभग बुकको त हामीलाई गाह्रो छैन नि त, सबै बुकको होइन त, हो नि है। ल हेरौँ त्यसो भए अब सबैले बुक बन्द गर्ने हेरौँ। ल मिलानको पालो एकचोटि बनाउँ, कुन चाहिँ हुन्छ मिलान अब? हो एउटा चाहिँ अब छुसा भनेको चाहिँ सुई लगाउनु, अर्कोमा छिरो चाहिँ उपचार गर्नु। यो चाहिँ रोग पत्ता लगाइसकेपछि, यो चाहिँ रोग पत्ता लगाउनुभन्दा अघि। जस्तै यहाँ रोग पत्ता लगाइसकेको छ कि छैन? छैन। त्यही भएर डक्टरले के गर्छ यहाँ चाहिँ यसलाई पढ्दा गर्दा छिल्यो, के भन्यो? छिल्यो फत्ता भनेको उपचार लिनु भन्ने कुरो। यो दुइटामा एकदम हेर्ने है। फेरि त्यसमा के थियो, आफै के त लगाइरहेको थियो, त्यसलाई के थियो छिरो हाता, अथवा कुनै पनि नर्सले चाहिँ के त घाउमा के लाउँदैछ होइन, यो दुइटा भने साट्नु पऱ्यो। ल यो चाहिँ के होला एकचोटि हेरौँ, बुककै हो, केही गाह्रो छैन। ल हेरौँ त हो। ल छमसक भनेको रे सहभागी हुनु। ल छोडेर खालको चाहिँ निमन्त्रणा गर्नु हो, यताबाट चाहिँ निमन्त्रणा लिने मान्छे, यताबाट निमन्त्रणा दिने मान्छे होइन। हो यो चाहिँ एरो यस्तो भए चाहिँ छोडेर हादा, फेरि यताबाट के भन्छ छोडेर फत्ता। छमसक चाहिँ सहभागी हुनु। फेरि यहाँ कोसेली भए चाहिँ सहभागी हो, यहाँ चाहिँ एउटा विवाह गरेको छ कि एउटा दुलै दुलै छ, कोसेली छैन, फेरि मान्छे त यस्तै छ। त्यो चाहिँ कुन कुन हो त्यो सुक्खा थियो, अर्कोमा चाहिँ उपचार पाउनु भनेपछि अहिले कुन भयो छमसक होइन। ल तिनमा हेरौँ कुन चाहिँ हुन्छ। ल तिनमा हो संज्ञा के भन्छ चाहिँ सर्जरी विभाग है। ल छङ्याङ भन्छ कुन हुन्थ्यो फेरि हाड झर्ने विभाग हुन्थ्यो होइन, अरू चाहिँ मिल्दैन होला होइन। यो पनि बुकै होला होइन। ल ठाउँ भनेको दिएको आनिमुनि ध्यान जानकारी भोटको बारेमा सलम्याङ र वर्णनद्वारा मानुन गसुन मिल्ने कुरा चाहिँ मौसमका के हो। एकमा हेरौँ 면접을 볼 수 있습니다. अन्तबाट दिन सकिन्छ। 일을 구할 수 있습니다. काम खोज्न सकिन्छ। 좋은 집을 घरलाई 소개할 수 있습니다. परिचय गर्न सकिन्छ। त्यो चाहिँ कहाँ हुन्छ? 부동산मा। 먹고 싶은 खान चाहेको, खान मन लाग्यो, पाङ्गो रोटीलाई 주문할 수 있습니다. Order गर्न सकिन्छ। कुन हुन्छ एन्सर? चारको है। हो यसरी मगाएको रहेछ। लगभग बुकको त लगभग सबैले कन्ठै रहेछ हो, यो पनि बुककै हो। ल थम्सुङ भनेको दिएको मध्ये मिछुलसिन अन्डरलाइन गरेको फुबुनी भागमा मानुन गसुन मिल्ने कुरा चाहिँ मसिमिका के हो। ल फुल फिरहन आवश्यक नभएको अथवा के अरे अनावश्यक भन्दा के अरे अनावश्यक। सिन्चे छप्चोगोल शरीर छ चाहिँ हामीयान गऱ्यो भने ल आन्देनुन्दाको हाम्निदा भनेको छ, हुँदैन भनेर भन्छ अरे। विशेषणमा के हुन्छ? एउटा थेदा एउटा अन्धेदा होइन। ल ल त्यसमा या त अन्धेदा भन्ने भयो, अन्धेदा भनेको त नहुनु, हुनु नहुनुमा के हुन्थ्यो? अन्धेदाको हामीले त विशेषणमा होइन। ल विशेषणमा के थियो? थाको हादा। अनि इताप्तम पनि के थियो? थाको हादा। इत्ता प्लस अत्ता, यो बुकमै छ जस्तो छ होइन। यसको के अरे थाको हादा। अनि क्रियामा चाहिँ नुन र नदाको होइन, नुन अथवा न थाको हादा। ल त्यसपछि के हुनु पर्यो यहाँ चाहिँ अन्धेन्दाको के हुनु पर्यो? अन्धेदा भन्नु नहुनु, त्यसो भए अन्धेन्दाको हाम्निदा भनेको चाहिँ हुँदैन भनेर भन्नु, हुनु रहेछ। हुनु नभए त अन्धेदाको हाम्निदा के हुन्थ्यो? अन्धेदाको अन के हुन्थ्यो? थे। अन्धेदाको हाम्निदा भए चाहिँ मिल्थ्यो हो। ल त्यसको अब यो चाहिँ मिलेन। अर्को यो छ नाय भनेको मेरो 농담의 ठट्टामा 상대방은 दोस्रो पक्षलाई फुल्के खामुल असर चाहिँ नुगेल्सी इत्ताको हाम्निदा महसुस हुन सक्छ भनेर भनिन्छ। इत्तामा लागि लागेन हो थाको हात है। ल यो चाहिँ मिलेछ। अर्कोमा शिक्षकले कार्यालयभित्र चाहिँ 성희롱 유연두르바 예방을 위해 रोकथामको लागि 성인지 감수성 के त लैङ्गिक संवेदनशीलता होइन, लैङ्गिक संवेदनशील चाहिँ त्यो फिरो हादा भनेको आवश्यक हुनु, हुनु भनेपछि के त विशेषण। ल फिरो के हुनु पर्यो? हादाको हाम्निदा भने चाहिँ मिल्छ होइन। फिरो हादा भनेको आवश्यक हुनु, हुनु भएपछि त विशेषण भयो। त्यसो यो पनि के त मिलेन। अर्को ओनुल भनेको आज 성희롱 예방 भनेको 유연두바 रोकथाम 교육이 알림 있는다고 합니다. छ भनेर भन्छ। के गर्नु पर्यो? इत्ताको छ भनेर भनिन्छ। भनेपछि अहिले एन्सर चाहिँ कति लाउनु पर्यो? दुईको लाउनु पर्यो।
है। ल अन्धेराको यहाँ इन्टु जस्तो थियो, यो चाहिँ एन्सर है। ल छमैर त्यसो भए थाम थनुवा भन्नाले दिएको शब्दहरूसँग खोन्जिनु गर्छन् भएको कुरा चाहिँ मसिमका के भन्दा फुचिरा पठाउनु। त्यस भएर उन्हें ब्याङ्क उचेको खोला मेजम बिक्री पसल अथवा सानो पसल सिजाङ बजार केसँग सम्बन्धित हुन्छ उचेको हो। जस्तै चिठी पोस्ट कार्डहरू होइन, हो एसएमएसहरू के पठाउनु पर्यो के हो त हामीले फुचिरा। साथमा हेरौँ थाम थानाए दिएको शब्दको पिछोदन मारन उस्तै कुरा चाहिँ मसिमका के हो, उस्तै कुरा के हो भन्छ। ल सोमी के भन्छ के हो रे पाकेट मारा भन्छ नि, पाकेट मार्नु होइन, पाकेट मार्नु भन्छ नि, पाकेट मारा भनेको नि चोर हो कि, पाकेट मारा भनेको चाहिँ पाकेट मार्नु भन्छ। सुल्कुम, सुल्कुम भनेको त पैसा निकाल्नु, कहाँबाट, मान्छेबाट कि मिसिनबाट? मिसिनबाट, ब्याङ्कबाट। एकम चाहिँ बचत गर्नु, डिपोजिट गर्नु, बचत गर्नु। थोदुक भनेको रे चोर हो, थोदुक भनेको चाहिँ चोर। अर्कोमा थोलिया झुकी फिर्ता दिनु होइन, फिर्ता दिनु भन्छ। ल त्यसमा अब सम्बन्धित कुन भयो त्यसो भए सोमे छिकेर पाकेट मार्नु, पाकेट मार्नु भने चोर्नु हो नि होइन। ल थम ग भनेको दिएकोसँग फान्देन मारन विपरीत कुरा चाहिँ मसिमका के हो। ल ओल्ला खादा के भने उक्लेर जानु, उक्लेर जानु, उक्लेर जानु, उक्लेर जानु भने सिँढी माथि चढेर जानुको उल्टो के हुन्छ, के हुन्छ रे? खादा हुन्छ। के रे? खादा। जस्तो हामीले के भनेको थियो र ओल्ला ओह्रो चाहिँ चढेर आउनु, तपाईँ माथि नै छ भन्ने बुझ्नु पऱ्यो। एकचोटि हेर्नु, यस्तो खालको भर्याङ छ, सिँढी छ। अब यहाँ चाहिँ यो मान्छे ओल्ला खादा भनेपछि यो मान्छे यस भन्ने मान्छे यहाँ तल छ, कहाँ छ यस भन्ने मान्छे यहाँ छ है। अब साथी कहाँ छ? माथि जाँदैछ। अब के भन्नुभयो, यस्तो माथि जाँदै थियो, यसको ठ्याक्कै विपरीत के हुनुभयो त? अब के हो त? नेरै खादा। यो मान्छे माथि पुग्नु पऱ्यो नि त, फेरि परेको परेन हो, त्यही भएर एकदम हेर्नु है। अब यो मान्छे कहाँ जान्छ फेरि? अब चाहिँ यस्तो खालको सिँढी भयो तल हो, यहाँबाट मान्छे झर्दैछ। अब यो मान्छे कहाँ पुग्नु पऱ्यो? माथि पुग्नु पऱ्यो क्या, उल्टो हुनु पऱ्यो नि त, परेको परेन। अब के हुन्छ अब त्यसो भए? नेरै खादा भयो नि त होइन। हेर्दा त खादा खादा कहाँ त्यो हुनु भन्ने हुन्छ, तर यो ठाउँ अनुसारले त्यस्तो बनाउँछ। फेरि कहिले ओदा आयो भने ओदाको खाँदै हो, फेरि ओदाको के हुन्छ? खादा नै हो, तर ठाउँले गर्दा के भयो भन्दाखेरि चाहिँ यो मान्छे अघि होचो ठाउँमा थियो, अब यो मान्छे यस चाहिँ कहाँ छ? माथि पुग्नु पऱ्यो क्या। त्यसको एन्सर कति भयो अब? हो नेरै खादा। के हुन्छ रे? नेरै खादा, विपरीत है। ल नत्र त फेरि खादाको ओदै हो, यहाँ फेरि खादा खादा दुइटै कसरी भयो भन्दाखेरि चाहिँ ठाउँले गर्दा यस्तो बनाएको। ल एकदम ध्यान दिनु पऱ्यो यसमा। हजुर थुरो खाता प्रवेश गर्नुको त अब नागादा भइगयो नि यता होइन। नागादा भनेको अब थुरो खाता भित्र जानु, त्यसो भए अब तपाईँ चाहिँ भित्र भयो भने चाहिँ त्यो मान्छे बाहिर गएको हुन्छ क्या।
नागा त सहभागी हुनु पनि हुन्छ नि सर।
हजुर निस्कनु अथवा त्यहाँ जानु पनि हुन्छ, हो त्यहाँ जानु पनि होइन। जस्तै थुरो खाता भने चाहिँ यो एउटा घर होइन, यो एउटा घर थियो। अब तपाईँ चाहिँ यस चाहिँ कहाँ छ? यहाँ। तपाईँ यस चाहिँ कहाँ छ? यहाँ। तपाईँ यहाँ छ। अब अर्को एकजना साथी गयो नि त भित्र होइन, यो कता भित्र जाँदैछ। अब तपाईँ कहाँ हुनु पऱ्यो? भित्र हुनु पऱ्यो। अब चाहिँ तपाईँ कहाँ हुनु? यो घरभित्र हुनु पऱ्यो। तपाईँ चाहिँ यो घरभित्र भनेपछि अब तपाईँले साथी चाहिँ बाहिर गएको भन्नु पऱ्यो क्या। अब तपाईँ यस चाहिँ यहाँ हुन्छ, अब साथी चाहिँ यता आइसक्यो, अब के हुन्छ? नागादा होइन, नागादा बाहिर जानु। ओल्ला ओदाको के हुन्छ त फेरि? ओल्ला ओदा माथि, तपाईँ माथि हुन्छ, के हुन्छ? मेरो ओदा झरेर आउनु भयो नि त, तपाईँ तल आउनु पऱ्यो नि होइन। त्यही भएर यसलाई एकदम पोइन्ट गर्नु पऱ्यो क्या। यस भने कर्ताले के भन्छ एकदम पोइन्ट गर्नु पऱ्यो है। त्यही त देख्दा सिम्पल हो भन्ने हुन्छ, तर त्यो घुमाएको हुन्छ है एकदम हेर्ने। ल अस्तिको क्वेसनमा अलिकति मोडिफाई गरेको छ, एकचोटि हेरौँ यहाँ। युजिन सिका भनेको युजिनजीले इमान्दारे यो महिनामा फादुन वल्गु पाएको रकमको म्यङसे छ, वल्गुप म्यङसे भने चाहिँ स्यालेरी विवरण फ्यो भनेको टिकट अथवा स्यालेरी विवरण पत्र भन्दैन है। ल स्यालेरी विवरण पत्र हो रे सिल्जेरो वास्तवमा। त्यस भए मादु रहेछ, मोदु के अरे मोदु भनेको जम्मा, जम्मा अलमाना कति नियामनिका तिर्नुपर्छ भन्छ। नभए लेख्नु होला। युजिनजीले चाहिँ यो महिनामा चाहिँ पाएको तलबको के हो त चाहिँ विवरण हो। वास्तवमा चाहिँ त्यसो भए जम्मा कति तिर्नुपर्छ भन्छ। ल तिर्नुपर्ने हामीले पत्ता लगाउनु पर्यो। उसको बेसिक स्यालेरी कति छ 9 लाख, अनि यो ओभर टाइमको 2 लाख, अनि खानाको कति छ 1 लाख, अनि बोनस चाहिँ 3 लाख। ल टोटल चाहिँ कति पायो उसले? कति पाएछ? 15 लाख पाएछ। ल खोङचे नेकमेर छुमिन्छे भनेको त नागरिक कर, यो करहरू टोटल गर्दा कति भयो यहाँ चाहिँ? जम्मा तिर्नु परेको त 1,24,000। भनेपछि हामीले के खोजेको छ माथि चाहिँ तिर्नुपर्ने रकम बेसिक भए चाहिँ यो हुन्थ्यो होइन, बेसिक। अनि उसले पाएको स्यालेरी चाहिँ यो, वास्तविक चाहिँ तल्लो। जहिले पनि पाएको तलबाट यो कटायो भने के हुन्छ, यो आउँछ, वास्तविक तलब आउँछ है। ल एन्सर कति भयो अहिले चाहिँ? एकको भएछ है। जम्मा कति कटाउँदै हो? 1,24,385। ल एकको यस्ता भने सकिन्छ है। ल खाली ठाउँमा जाने सबै मिल्ने कुरा छान्नुहोस् भन्छ। हेरौँ। खिसुक्सा भनेको होस्टेलको फोक्तोए प्यासेजमा, होस्टेलको प्यासेजमा मुलगानी हिसीमा सामान छ भने, होस्टेलको प्यासेजमा सामान छ भने खल्यास अल्झेर नमजिल सुनिका लड्न सक्ने भएकोले, लड्न सक्ने भएकोले ल। त्यसमा होस्टेलको प्यासेजमा चाहिँ सामान छ भने अल्झेर लड्न सक्ने भएकोले डर छ। सोसीमासी हो होसियार गर्नुहोस् भन्छ। यो चाहिँ थाचा सयो चोट लाग्यो, यो चाहिँ थाची सेयो चोट लाग्नुहोस् भन्छ होइन, चोट लाग्नुहोस्। अर्कोबाट छोसिम एस सयो होसियारी गरे, के भयो त्यसो बाबा? छोसिम हसियो। इसुनिका उनिकामा प्रायः के त हामीले के लगाउनुपर्छ, सेयो सेयो बढी लगाउन पाइन्छ है, अरूलाई आदेश दिएको चाहिँ। एकामा हेर नेल भनेको भोलि छिङ्गुवा साथीसँग मान्नागिरहेछ त भेट्नु निदो गरे, भोलि साथीसँग भेट्ने निदो गरे। खुरेचिमान त्यसो गरे भने खम्कीका रुगा भन्छ है, रुगा नमो ज्यादै। ल सिमे जस ग्रसित भएर होइन, ग्रसित भएर अथवा एकदमै गाह्रो भएर भन्नु खोजेको, ग्रसित भएर। ल भोलि साथीसँग भेट्ने निदो चाहिँ गरेँ, त्यसो गरे तापनि रुगा चाहिँ ज्यादै ग्रसित भएर अब रुगाले धेरै नै के त तपाईँलाई अलिकति असर गरेर डर छ। र यक्सोको बाचा यो सँगै सुन्दा माग गरेँ, बाचाको लागि अरे माग गरेँ भन्ने कुरो यहाँ चाहिँ माग गरेँ। यक्सोको शिक्षा सुविधा, शिक्षा सुविधा भनेको पालना गरेँ, के अरे पालना गरेँ, शिक्षा भनेको पालना गर्नु। अर्कोमा छोइसोइ सुविधा रद्द गरेँ अथवा क्यान्सल गरेँ, रद्द गरेँ अथवा क्यान्सल गरेँ। यक्सोगोल सँगै सुन्दा बाचाको लागि तोक्यो अथवा फिक्स गरियो होइन, तोक्यो अथवा फिक्स गर्यो। त्यसमा के गर्यो होला? हो त्यसो गर्दा बाचाको लागि अरे रद्द गरियो, किनभने धेरै नै के त उसलाई गाह्रो भयो। ल यस्तै गरेर अब 12 हेरौँ, 12 हेरौँ। होचिङ्गुल भन्दा साइनोलाई साइन हाल्दैनन् प्रयोग गर्ने बेला चाहिँ साङ्देफाङ्गी दोस्रो पक्षले, त्यसो भएर फुलफ्यान हामुल भनेको चाहिँ असहज भन्छ, असहजता नुक्की अन्तरो महसुस नगर्ने गरी होइन, नगर्ने गरी। ल साइनोलाई चाहिँ प्रयोग गर्ने बेलामा दोस्रो पक्षले चाहिँ असहज चाहिँ महसुस नगर्ने गरी डर र छुई हामीले सावधानी के अरे गर्नुपर्दछ, सावधानी गर्नुपर्दछ। ल साइनोलाई चाहिँ प्रयोग गर्ने बेला चाहिँ दोस्रो पक्षले असहज चाहिँ महसुस नहुने गरी सावधानी हुनुपर्दछ। मुसिया के भनेको त व्यवस्था हुने गरी, एन्सर पत्ता लगाउँदै गर्नु है त, व्यवस्था हुने गरी। खगप्के खब्यप्के भनेको हल्का गरी होइन, हल्का गरी। हाम्फुरो जताभावी।
ल सिन्चोङ ध्यानपूर्वक हैन, ध्यानपूर्वक अथवा ध्यान केन्द्रित हुने गरी। एन्सर कति रहेछ? 4 भयो हैन। ल यसरी मिनिङ चाहिँ थाहा भयो भने कुनै गाह्रो हुँदैन। तपाईँलाई तिनवटा बुझ्यो भने एउटा बुझ्यो भने तिनवटा एन्सर भन्दा हुन्छ, यो त थाहा छैन हैन। हो, कसैले नयाँ आयो भने चाहिँ तिनवटा चाहिँ तपाईँ लगभग राम्रै थाहा भने एउटा त पक्कै थाहा भइहाल्छ हैन।
3.3।
ल
टाउको दुख्छ अनि।
13 मेरो उइसा भनेको त डाक्टर, वान्जा बिरामी। डाक्टर भन्छ अधिगा अपुसस कहाँ दुख्नु भएर वैससय आउनुभयो अथवा कहाँ चाहिँ उहाँलाई दुख्नुभयो अथवा कहाँ पीडा भएर आउनुभयो भन्छ। बिरामीले भन्छ अझै भनेको हिजो बुथदेखि हिजोदेखि मरिगा टाउको डर छ, यरिना छ ज्वरो आएर आएर छिन्छलहरू भनेको चाहिँ चेक जाँच हो, चेक जाँच। अर्को के भन्छ अहिले? खनगाङ खमजिन पनि, यहाँ चाहिँ खम्सु चाहिँ सामानहरू चेक जाँच हुन्छ, यहाँ चाहिँ खमजिन भन्दा भयो के अरे खमजिन, खमजिन भनेको चेक जाँच है। छिन्छल पनि हो चेक जाँच। सामानलाई चाहिँ हामीले के भन्छ खम्सु भनेको थियो, के भनेको थियो? खम्सु। खम्सु आधार सामानहरू चेक जाँच थियो। स्वास्थ्य परीक्षणले नै खम्सु होइन, खनगाङ खमजिन भनेको थियो नि। खनगाङ खमजिन भनेको त स्वास्थ्य परीक्षण होइन, खनगाङ खमजिन भनेको स्वास्थ्य परीक्षण। यो छिन्छल भनेको त तपाईँ के त चेक जाँच नै हो। चेक जाँच चाहिँ फादुरा वासय लिनको लागि आएको हो भन्छ। ल बिरामीले भन्छ हिजो रातिदेखि अथवा हिजोदेखि टाउको डर छ अनि ज्वरो आएर त्यसो के छ यहाँ चाहिँ चेक जाँच लिनको लागि आए। ल आफूजीमान दुखेर पनि आफस दुखेर आफूको दुख्छ अनि आफास दुखेर के हुन्छ? दुईवटा विशेषण भन्दा जहिले पनि के हुन्छ? आफूको। एउटा चाहिँ टाउको दुख्ने काम भयो, अर्को के काम भयो फेरि ज्वरो आउने, दुईवटा भयो भने त आफूको भन्नु पऱ्यो है। ल दुईवटा भयो भने के हो त आफूको। 14 मेरो 14 मेरो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। उरी होइन हाम्रो कम्पनीको चाहिँ। ल त्यसो भए छगप्चाङ फाक्केदो कार्यस्थल बाहिर पनि त्यो खुम्यान फ्युजिका धुम्रपान निषेधित होइन, धुम्रपान के अरे निषेधित, निषेध। त्यसो भए फ्युजिका भनेको सङ्केत अथवा बोर्ड भन्ने हुन्छ। सङ्केत चाहिँ फुछ इसुनिका टाँसिएको भएकोले अथवा टाँसिएको छ। छगप्चाङ फक्केसदो छगप्चाङ फक्केस भने चाहिँ कार्यस्थल बाहिर थम्फिरो चुरोट डढो छ अन्तिम त हुँदैन भन्छ। ल हाम्रो कम्पनीको कार्यस्थल बाहिर पनि के अरे धुम्रपान निषेधितको सङ्केत चाहिँ टाँसेको छ अनि कार्यस्थल बाहिर डढो छ चुरोट चाहिँ हुँदैन भन्छ। मान्दुलम्यान बनायो भने अर्कोमा फाक्कुम्यान चेन्ज गर्यो भने चुरोट चेन्ज गर्यो भने चुरोट सार्यो भने चुरोट पियो भने एन्सर कति छ? सम्मान गरेको छ है। ल यसमा एकचोटि आउँ। ल मिलन एकचोटि पत्ता लगाउँ यसलाई चाहिँ सर्लक्क हेर्दा अहिले त नियमको कथन पनि धेरै आउनु थाल्यो। ल भन्नु त के छ हेरौँ।
저는 보통 사람이지만 영국에서 살고 있습니다. 그래서 한국어와 영어를 모두 잘합니다. 지금은 일본어를 배우고 있습니다. म चाहिँ कोरियन मान्छे भए तापनि 영국 भने चाहिँ बेलायतमा चाहिँ बसिरहेको छु।
बेलायतमा
त्यसैले कोरियन भाषा र अङ्ग्रेजी भाषा सबै राम्ररी बोल्छु। अहिले चाहिँ जापानी भाषालाई सिकिरहेको छु।
हजुर
अप्सन ए, म चाहिँ बेलायत भाषा सिकिरहेको सिक्न चाहन्छु। म चाहिँ जापानिज भाषालाई चाहिँ अध्ययन गरिरहेको छु, गर्छु।
हजुर
म चाहिँ कोरियन भाषालाई चाहिँ राम्ररी बोल्न सक्दिनँ। म चाहिँ अहिले कोरियामा छु। यसको एन्सर
टपिकतिर यस्तो आउँछ कि धेरै घुमाएर हालिदिन्छ, फेरि छोटो हुन्छ तर घुमाइदिन्छ धेरै नै।
त्यही हो।
कुन रहेछ त्यसमा त्यहीको ऊ चाहिँ कोरियन मान्छे हो अरे होइन। छन् भनेको म चाहिँ हाङ्गुक सारा भिजीमा कोरियन मान्छे भए तापनि मान्छे कहाँको छ? कोरियन रहेछ। यङ्गुक छ भने चाहिँ बेलायतमा सालको सुदा बसोबास गरिरहेको छु। मान्छे कोरियन तर कहाँ बस्दैछ? बेलायतमा अरे।
그래서 भनेको त्यसैले 한국어와 कोरिया भाषा र 영어를 भाषा 모두 सबै 잘 합니다. राम्ररी बोल्छु। भनेपछि उसलाई कोरियन पनि आउँछ, अङ्ग्रेजी पनि आउँछ, होइन? आउँछ। 지금은 अहिले 일본어를 जापानी भाषा चाहिँ 배우고 있습니다. सिकिरहेको छु भन्छ। फेरि मान्छे अहिले कहाँ छ? बेलायतमा छ। ल, त्यसो भए यसले भन्छ मलाई चाहिँ अङ्ग्रेजी सिकिरहेको छु, हो त? होइन, उसलाई त अङ्ग्रेजी त राम्रो आउँछ, अङ्ग्रेजी र त्यो त आउँछ, हो। त्यसो भए मिलेन। त्यसो भए अर्को हेरौँ, 저는 भनेको म चाहिँ 일본어를 जापानिज भाषा 공부합니다. अध्ययन गर्छु, हो, सिकिरहेको रहेछ। म चाहिँ के त कोरिया भाषा राम्ररी आउँदैन, आउँछ कि आउँदैन? आउँछ। अर्को हेरौँ, 저는 지금 म चाहिँ अहिले 한국에 있습니다. कोरियामा छु, हो त? कहाँ हो त? याङ्गुकमा, बेलायतमा। ल, एन्सर कति छ? 2 को रहेछ। ल गणेश सर र भन्दै एकचोटि।
저는 친구와 비행기로 제주도에 가겠습니다. म चाहिँ साथीसँग प्लेनद्वारा 제주도मा गएँ।
गएँ।
거기에서 배를 타고 아름다운 바다를 봤습니다. त्यहाँ चाहिँ त्यो के अरे हवाई के अरे पानी जहाज चढेर सुन्दर समुद्र हेरेँ, घुमेँ।
डुङ्गा।
अनि 내년에는 가족과 제주도에 가고 싶습니다. अर्को वर्ष चाहिँ परिवारसँग 제주도मा जान चाहन्छु।
चाहन्छु।
저는 내년에 친구와 제주도에 가려고 합니다. म चाहिँ अर्को वर्ष साथीसँग 제주도मा जाने विचार छ। 저는 배를 타고 제주도에 가겠습니다. के अरे 갔습니다. म चाहिँ प्लेन चढेर के अरे पानी जहाज चढेर 제주도मा गएँ। 저는 가족과 함께 비행기로 탔습니다. म चाहिँ परिवारसँग सँगै प्लेन चढेँ। 저는 제주도에서 바다를 구경했습니다. मैले चाहिँ 제주도मा समुद्र अवलोकन गरेँ। 4 नम्बर एन्सर।
저는 भनेको म चाहिँ 친구와 साथीसँग 비행기로 प्लेनद्वारा 제주도에 갔습니다. 제주도मा गएँ। कोसँग? साथीसँग। परिवारसँग हो त? होइन। ऊ चाहिँ के हो त? त्यसो प्लेनद्वारा कहाँ गएछ? 제주도मा गएछ साथीसँग। 거기에서 भनेको त्यहाँ जुन तपाईँको यहाँबाट चाहिँ यो चाहिँ यता सोल, यता चाहिँ राजधानीमा, यहाँबाट गयो टापुमा गयो, यहाँ सानो टापुमा गएछ। यो टापुमा चाहिँ फेरुल थाको भनेको पानी जहाज चढेर, यहाँ चाहिँ के चढ्यो उसले? पानी जहाज चढेर 아름다운 सुन्दर खालको 바다로 समुद्रलाई 봤습니다 हेरे। यहाँ चाहिँ हेरेको हो। यहाँ जान चाहिँ केमा गएको हो? प्लेनमा गएको। केमा गएको? प्लेनमा गएको। त्यसो भएर 내년에는 अर्को नयाँ वर्षमा चाहिँ 가족과 परिवारसँग 제주도에 제주도मा 가고 싶습니다. जान चाहन्छु भनेको छ है। ल, 저는 भनेको म चाहिँ 내년에 अर्को वर्षमा 친구와 साथीसँग 제주도에 제주도मा 가려고 합니다. जाने विचार छ, हो त? होइन। अर्को वर्ष कोसँग? परिवारसँग चाहिँ जाने हो, साथीसँग त गइसक्यो, त्यही भएर मिलेन। 저는 भनेको म चाहिँ 배를 타고 पानी जहाज चढेर 제주도에 갔습니다 गयो, हो त? के चढेर गएको रहेछ? प्लेन चढेर गएको हो है। 저는 भनेको म चाहिँ 가족과 함께 परिवारसँग सँगै 비행기를 탔습니다. Plane चढ्यो, हो। कोसँग चढेको छ? साथीसँग चाहिँ प्लेन चढ्यो हो। 저는 भनेको म चाहिँ 제주도에서 제주도मा 바다를 समुद्रलाई 구경했습니다. अवलोकन गरेँ, हो। हो, प्लेनमा यहाँ गएँ अनि यहाँ चाहिँ फेरि त 제주도मा पुगेपछि उसले के भन्छ डुङ्गा चढ्यो होला होइन, अथवा पानी जहाज चढ्यो होला। ल, एन्सर कति छ? 4 को रहेछ है। 17 हेरौँ, हिजो पढे हो है। ल, 다음 글을 भनेको दिएको हरफलाई 읽고 पढेर 내용과 같은 विषयसँग उस्तै 것을 कुरालाई 고르십시오 छान्नुहोस्। ल, दिएको हरफलाई पढ्ने अनि विषयसँग उस्तै गरेर छान्ने। 국경일은 राष्ट्रिय विजय चाहिँ हो 역사적으로 ऐतिहासिक रूपमा। ल, राष्ट्रिय विजय चाहिँ ऐतिहासिक रूपमा 뜻 깊은 भनेको अर्थ गहिरो भएको 날을 दिनलाई 기념하거나 स्मरण गर्ने अथवा 경축하기 위해 मनाउनको लागि 나라에서 देशबाट 정한 तोकिएको सरकारले भनेको छ है। त्यस भएर तोकिएको भनिदिनु भयो।
तोकेको नारिमदा दिन हो भन्छ। भनेपछि सरकारले तोकेको रहेछ हैन। ल 한국의 कोरियाको 국경일에는 राष्ट्रिय बिदामा चाहिँ त्यसपछि के रहेछ? समिलजल भनेको स्वतन्त्र आन्दोलनको सुरुवात दिवस हो, 3 महिना 1 गते है यो चाहिँ। अर्को छेन्जल संविधान दिवस, यो चाहिँ बिर्सिन्छ भनेर मैले फेरि हालेँ हो। संविधान के अरे दिवस, यो एकदम बिर्सिनु भएन है, इम्पोर्टेन्ट छ। संविधान दिवस, खङबोलछल स्वतन्त्र दिवस अथवा मुक्त दिवस हैन, स्वतन्त्र दिवस अथवा मुक्ति दिवस भन्दै भयो। जापान भागेको दिन हो कि चाहिँ, जापानले उनीहरूको शासनकाल छोडेर भागेको दिन। अर्कोमा खेजनजल हो पुनर्स्थापना दिवस। 한글 날이 있습니다. कोरियन अक्षर दिवस होइन, कोरियन अक्षर दिवस। ल एकचोटि हेरौँ। खुक्कङ इरुन भनेको राष्ट्रिय चाड, राष्ट्रिय विधा चाहिँ यक्ष चक्र ऐतिहासिक रूपमा हो। थुत भनेको अर्थ किफुन गहिरो भएको नारो दिनलाई खिने भगाना सम्झना गर्ने अथवा ख्यङचुक उये मनाउन लागि नारायण देशबाट छङ्गन नारिमदा तोकेको दिन हो 한국의 कोरियाको। त्यसो खुक्याङ इरिन राष्ट्रिय बिदाको दिनमा चाहिँ दिनलाई चाहिँ समिलजल भने चाहिँ स्वतन्त्र आन्दोलनको सुरुवातको दिन हो। आन्दोलनलाई सुरुवातको लागि मानव सागर बोलाएको दिन। छ्यानजल चाहिँ संविधान दिवस, खङबुकछल स्वतन्त्र दिवस अथवा मुक्त दिवस, अर्कोमा खेजनजल चाहिँ पुनर्स्थापना दिवस। एउटा राजाको नाममा चाहिँ के गरे उनीहरूले चाहिँ के त खोजोसन राजाले नेतृत्वको लागि राष्ट्रले के गर्यो स्थापना गरेको। 한글 날이 있습니다. कोरियन अक्षर दिवस छन् भन्छ। ल छेनजरुन भनेको चाहिँ संविधान दिवस चाहिँ ल छेउहान भनेको अलग गरेर अथवा बाहेक गरेर होइन। संविधान दिवसले के गरेछ यहाँ चाहिँ अलग गरी भन्छ। दिवसलाई अलग गरी अथवा बाहेक भन्दा हुन्छ, अलग गरी भनेको अलग गरी अथवा बाहेक। यो बाहेक भनेको यो बाहेक चाहिँ थरुन भनेको अरू। यहाँ टोटल चाहिँ कतिवटा छ एकचोटि हेरौँ, 1 2 3 4 5 हो, 5वटा छ है। यहाँ नि एकवटा 2 3 4 5वटा। यो हुनु चाहिँ 5वटा के पो होस् फेरि खुक्याङ हिरो, के अरे खुक्याङ हिरो। अब यसमा चाहिँ जम्मै अब कानुन रूपमा चाहिँ के हो त हाम्रो सार्वजनिक विधा छ कि छैन? छैन। त्यस भएर संविधान दिवस छेन्जर भनेको संविधान दिवसलाई चाहिँ छेउहान भने चाहिँ अलग गरी अथवा बाहेक चाहिँ थरुन अर्को खुक्याङ हिरन राष्ट्रिय विधि चाहिँ भनेपछि 5मा 1 घटेपछि कतिवटा? 4वटा चाहिँ। यो 4वटा राष्ट्रिय विधि चाहिँ फप्चङ खुङहिलो कानुनी सार्वजनिक विधाको रूपमा चाहिँ छिचङ थिया इसुम्या तोकिएको भयो। यो चारवटालाई चाहिँ तपाईँको के हो त कानुनी सार्वजनिक विधामा तोकिएको छ, तर यो एउटालाई के त खुक्याङले मात्रै राखेको छ भनेको है। खक्चुङ भनेको प्रत्येक खिनम सिक्वा स्मरण समारोह र खेन्चुक हेङसाका मनाउने कार्यक्रम चाहिँ एलिम्दा आयोजना गरिन्छ, खोलिन्छ। खजाङ एसनुन घर घरबाट चाहिँ खिपुमल खुसीलाई खुसियालीले भन्दैन भयो होइन। ल खुसियालीले चाहिँ त्यसो हमके हगि उह्या सँगै मनाउन लागि सँगै खुसियाली साटासाट अथवा व्यक्त गर्नको लागि खुक्कीर झन्डा चाहिँ खेङाबिदा फहराउँछन्। झन्डा के गर्छ रे? फहराउँछन् भन्छ है। ल खुक्याङ राष्ट्रिय के अरे विधा चाहिँ कतिवटा छ? 5वटा। 5वटा। ल खेनी भनेको व्यक्तिले छङहान तोकिएको थुक्पेर हान मारिँदा विशेष दिन हो। कसले तोक्यो? सरकारले। ल खुक्याङ राष्ट्रिय विधाले चाहिँ खिनेम हगि उहे स्मरण गर्नको लागि ख्यङछुक हिंसार मनाउने कार्यक्रम हामीदा गर्छन् हो, मनाउने कार्यक्रम गर्छन् भन्छ। ल खुक्याङ भने चाहिँ राष्ट्रिय विधा कतिवटा? 5वटा। 5वटा चाहिँ मोदु सबै भन्छ। खुङफेरिम्दा सार्वजनिक विधा हो त होइन? कतिवटा मात्रै हो? 4वटा। केलाई राखेको छैन? संविधान दिवसलाई हो। त्यसो भए 4वटा मात्रै हो। भनेपछि यो चाहिँ के त मिलेन। 한국에는 कोरियामा चाहिँ मेदाल प्रत्येक महिना खुक्याङ इरी सुन्दा राष्ट्रिय विधा छ भन्छ हो त होइन? त्यो भनेको छैन। त्यसो एन्सर कति भयो? 2 को है। ल 18 र खुम्सुगुल भनेको धातुलाई वानहानन चाहेको हैन। ल धातुलाई चाहेको खुगिन साइज अथवा मोयङरो आकारद्वारा हैन, आकारको रूपमा भनिदिनु भयो, रूपमा मान्दुल्गी उहे बनाउनको लागि छल्दानग्वा काट्ने र योङजङ छगबी वेल्डिङ काम हैन। वेल्डिङले काट्छ कि जोड्छ? वेल्डिङको काम चाहिँ फिरामिदा आवश्यक हुन्छ भन्छ। ल एउटा चाहिँ के त अब काट्ने र के अरे वेल्डिङ काम चाहिँ आवश्यक हुन्छ। छल्दान काट्ने चाहिँ खुम्सोगुल छल्दान भनेको चाहिँ के रहेछ भने छल्दान भनेको त धातुलाई छारेन काट्ने छगबिगो काम हो भन्छ। ल छल्दान भन्छ धातुले के अरे काट्ने काम हो भन्छ। योङजमुन वेल्डिङ चाहिँ छारुन खुम्सेगुल काटेको धातुलाई थासी फेरि यङ्गल हानुन जोड्ने छगाबिम्दा काम हो भन्छ। त्यसमा हामीले अब योङजप भनेको चाहिँ के त काटेको धातुलाई फेरि जोड्ने काम हो रे, अनि छल्दान भनेको धातुलाई के अरे काट्ने काम हो भन्छ। दुईटै काम बुझ्नु पर्यो। ल त्यसो भएर छल्दान छगबन काट्ने काम चाहिँ ल कासु छल्दाङ्गिना ग्यासको रे काटर मेसिन हो। जस्तो ग्यासको यस्तो खालको चाहिँ हामीले थोची भनेको थियो, थोची जस्तै हुन्छ, यहाँबाट चाहिँ एकदम तिखो आउँछ क्या, एकदम ग्यास तिखो आउँछ, यहाँ चाहिँ छोचल गर्ने यस्तो खालको हुन्छ होइन, हो यस्तो खालको हुन्छ क्या। ल त्यसपछि ग्यासको हेरेर कटर मेसिन अथवा छल्दाङ खिगेरो भने चाहिँ काट्ने मेसिनद्वारा एउटा यस्तो खालको घुम्नेवाला चक्कवाला पनि हुन्छ। एउटा यसो तपाईँको छल्दाङ्गी भने चाहिँ के हो त ग्यास, छल्दाङ्गी भनेको थाहा छ, हो ग्यास आउँछ कि यहाँबाट चाहिँ ग्यास र अक्सिजन मिलेर काट्ने हो। यो चाहिँ फलामको पात भयो, एकदम बाक्लो खालको भयो, यसलाई काट्नु पऱ्यो भने अब यसले त उचाल्ने काट्न नसक्ने भयो, यो ठुलै छ कोठाभित्र ओछ्याउन मिल्ने, यसलाई त काट्दाखेरि के भन्छ यसलाई चाहिँ मिसाएर यसलाई मिलाएर के त काटिन्छ। यहाँ चाहिँ तपाईँले मिलाउने एकदम सुरुमा यस्तो आगो बल्यो भने काट्दैन, अब यसलाई के गर्ने एकदम छोचो लाग्यो भने मिलाउनु पऱ्यो, एकदम तिखो खालको आउँछ है। यसले के त यसलाई काट्ने, यसले चाहिँ के त त्यसपछि काँस छल्दाङ किन। अर्कोमा छल्दाङ खिगेर भने चाहिँ काट्ने कटर मेसिन हो, यहाँबाट घुम्नेवाला चक्कवाला पनि काट्ने भयो फेरि होइन, यो चाहिँ चक्कवाला। ल हागो भनेको गरेर योङजाबुन वेल्डिङ चाहिँ छङ्गिना विद्युतीय, जस्तै विद्युतीय वेल्डिङ मेसिन अथवा यहाँ चाहिँ छङ्गी मात्रै भन्छ, विद्युत अथवा के छ विद्युत, विद्युत ना भनेको अथवा भन्छ है। कास्रो भनेको ग्यासलाई इयोङहे प्रयोग गरेर खुम्सोको धातुलाई भन्छ, धातुलाई नोक्यास पगाली होइन, हो पगाली। त्यो रडलाई के गर्ने पगाल्नु पऱ्यो क्या, त्यो पनि बत्तीबाट छोएपछि रड पग्लिन्छ नत्र पग्लिँदैन नि होइन। पगाली फुचिम्दा टाँसिन्छ अथवा जोडिन्छ भन्नु पऱ्यो यहाँ चाहिँ। यी भनेको यो छगबन काम चाहिँ हो अन्जन छङ्बिरो सुरक्षित उपकरणलाई हो छग्यङको प्रयोग गरेर छङ्गेजिन तोकिएको भन्छ। छल्छ भनेको प्रक्रियालाई छिखे हामीले पालना गर्नु पर्दछ। एकचोटि हेरौँ, खुम्सुगोल भनेको धातुलाई वानहानु चाहेको खुगिना साइज अथवा मोयाङरो आकारको रूपमा मान्दुल्की उहे बनाउनको लागि छल्दानग्वा काट्ने र योङजक छगबी वेल्डिङ काम चाहिँ फिरामिदा आवश्यक हुन्छ। दुइटै चाहिँ आवश्यक पर्छ। छल्दान भनेको काट्ने काम चाहिँ खुम्सोको धातुलाई छारेन काट्ने छगबीको काम हो भन्छ। छल्दान भन्छ धातुलाई काट्ने काम हो अरे। अनि योङजबन भनेको वेल्डिङ चाहिँ छारेन खुम्सोको काटेको धातुलाई थासी फेरि यङ्गल हान जोड्ने छगबिम्दा काम हो। र छल्दान भनेको काट्ने छगबन काम चाहिँ कास छल्दान गिना ग्यासको यस्तो काट्ने हुन्छ, यो चाहिँ एकदम ग्यासको त्यो गर्ने छोचल गरेर सुइँ लगाएपछि यसले काट्छ, मजाले काट्छ, रेखा रेखा हुन्छ। ल अर्को भएर छल्दान खिगेरो काट्ने मेसिनद्वारा हो, यो चाहिँ चक्कावाला होइन, चक्कावाला पनि हुन्छ, त्योद्वारा चाहिँ हागो भनेको गरिन्छ। योङजाबन वेल्डिङ चाहिँ हो। त्यसो भएर छङ्गिना विद्युत अथवा कासुल इयोङहे ग्यासलाई प्रयोग गरी विद्युत अथवा ग्यासलाई चाहिँ प्रयोग गरेर खुम्सोको धातुलाई नुक्यासोको पगाली भन्छ। हो मानव यो दुइटै चाहिँ यहाँ चाहिँ जोड्नु पऱ्यो, यो जोड्ने बेला यहाँ रडलाई के त पगाल्नुपर्छ कि रड चाहिँ च्याप्प समात्ने, अनि यहाँ त करेन्ट आइरहेको हुन्छ होइन, अनि यसले के त मजाले के त यसलाई पगाल्नु पऱ्यो, पगालेर फुचिम्दा टाँसिँदा अथवा जोड्ने, यो दुइटै जोड्ने बेलामा चाहिँ यहाँ के त तपाईँको यो चाहिँ रड हो, वेल्डिङको रड होइन।
ल यहाँ चाहिँ के त तपाईँको विद्युत हराएको हुन्छ, यसले के त यहाँ मजाले पगाल्नुपर्छ यसरी, अनि मात्रै जोड्ने भयो। ल पगालिन्छ, यहाँ चाहिँ पगालेर के गर्ने अब चाहिँ जोडिन्छ अथवा टाँसिन्छ। यी छगबोन यो काम चाहिँ अन्जान छङबिरो सुरक्षित उपकरणलाई छगौँ प्रयोग गरेर छङे तोकेको हो। छलछारोल प्रक्रियालाई हो, छलछा भनेको प्रक्रियालाई छिक्या पालना गर्नुपर्छ। जस्तै तपाईँले त वेल्डिङको लागि चस्मा लाउनु पर्यो, मास्क लाउनु पर्यो, यस्ता कुराहरू। छलदान भनेको काट्ने र योङजाबुन वेल्डिङ चाहिँ काट्ने र वेल्डिङ चाहिँ खुम्सोको धातुलाई खागुङ हानुन प्रशोधन गर्ने छगाबिम्दा काम हो भन्छ। हो प्रशोधन गर्नु पर्यो नि। प्रशोधन भनेको चाहिँ छान्ने मात्र नभए कोही काट्ने, कोही मिलाउने, छेउमा काट्ने, फेरि त्यहाँ वेल्डिङ गर्ने जम्मै कामहरू पर्छ कि प्रशोधन भन्ने बित्तिकै। जस्तै यस्तो यस्तो खालको चाहिँ एउटा फलाम जस्तो छ, अब तपाईँले चाहियो चारपट्टि, चारपट्टि चाहियो भने के गर्ने भन्दाखेरि यहाँबाट काटेर फालिदिनु पर्यो, यति काटेर फाल्नु पर्यो, अनि यहाँबाट काटेर फाल्नु पर्यो, फेरि यहाँ के गर्नु जोड्नु पर्यो, अब परेको परेन, यसरी काट्नु पर्यो कि। त्यसपछि चाहिँ हो जस्तो लाग्यो भने यति गर्ने। अर्को हेरौँ, छल्दान भनेको काट्ने चाहिँ खुम्सोको धातुलाई फुच्ने छ टाँस्ने काम हो। छल्दान भनेको चाहिँ धातुलाई टाँस्ने काम, जोड्ने काम हो त। के चाहिँ हो त जोड्ने काम चाहिँ योङजब हो नि, होइन? हो, छल्दान त भएन। त्यसो काट्ने चाहिँ धातुलाई जोड्ने काम त होइन। यही भनेको छ छल्दान चाहिँ के रहेछ त्यसो भए खुम्सोकोलाई छारुनु छगप के छ, धातुलाई के काट्ने काम हो नि, होइन? यहाँ चाहिँ जोड्ने भन्यो, त्यही भएर नमिलेको। योङजबोन वेल्डिङ चाहिँ छल्दान खिगेरो काट्ने मेसिनद्वारा हानन गरिने छगबिम्दा काम हो भन्छ। त्यसो वेल्डिङ चाहिँ यो काट्ने मेसिनबाट गर्छ अरे, गर्छ गर्दैन, यसले चाहिँ सिर्फ के त काट्ने मात्रै गर्छ है। ल त्यसो यो पनि मिलेन। ल कासरोल कासलाई यङहे प्रयोग गरेर खुम्सोको धातुलाई त्यसो भए नुक्किल्सो अप्सुमिदा पगाल्न सकिँदैन, सक्छ सक्दैन, सकिन्छ, यसरी पगाल्नु पर्यो। ल एन्सर कति रहेछ? एक रहेछ है। ल एकचोटि कसले भन्ने त, ल किरण चाहिँ ट्राई गरौँ एकचोटि 19 को।
सागोजा हानुन सुयोङजावा फाल्गोजा हानुन 공금자가 야 재화와 서비스를 자유롭게 거래하기 위한 유료와 무료 행위 공간을 말한다.
हजुर बुझ्नुभयो?
यो मैले चाहिँ कहाँबाट बुझिनँ भने सर, 서비스를 자유롭게 भन्ने भएर मात्रै बुझेँ।
हजुर
सागोजा भने खरिद गर्ने व्यक्ति हो कि जस्तो लाग्यो सर।
सागो भनेको किन्ने मान्छे हो कि खरिदकर्ता,
ए मान्छे र माग गर्ने मान्छे, बेच्ने मान्छे गर्ने।
खरिदकर्ता भनेको किन्ने मान्छे।
एन्सर पनि एक हो जस्तो लाग्यो।
ल त्यसै खरिदकर्ताले गर्ने, खरिदकर्ताले गर्ने। अर्कोमा सुयोजा भनेको माग उपभोक्ता भन्छ, के भन्छ? उपभोक्ता। उपभोक्ता वा भनेको सँग, उपभोक्तासँग। फाल्गोजा भनेको बिक्रीकर्ता के, बेच्ने मान्छे होइन, विक्रेता भन्ने भयो। के भन्दा हुन्छ? विक्रेताले खानु भनेको गर्ने भनेको गर्ने। यहाँबाट चाहिँ बुझ्नुभयो नि। खोङ्गुप छाको भनेको त खोङ्गुप भनेको आपूर्तिकर्ता, पुरो गर्ने क्या। त्यस एन्सर चाहिँ मिल्यो के अरे पत्ता लगाउन सक्ने रहेछ हो, सिधा हो।
सिजाङ हो सर यो त।
ल छेउको सामान होइन, आपूर्तिकर्ताले सामान र सेवालाई भन्छ है। ल सामान र सेवालाई,
स्वतन्त्र
सामान र सेवालाई चाहिँ क्षयरोगदो स्वतन्त्रपूर्वक।
स्वतन्त्र गरी कारोबार गर्न।
स्वतन्त्रपूर्वक। ल त्यस भएर खरेहागी उह्यान कारोबार गर्नको लागि अथवा लेनदेन पनि हुन्छ, कारोबार भनिदिनुहुन्छ होइन, लेनदेन अथवा कारोबार, लेनदेन अथवा कारोबार गर्नको लागि, कारोबार गर्नको लागि युरो भनेको थाहा छ? शुल्कको रूपमा पैसा लिने होइन, सशुल्क। वा भनेको र मुर्यो भने निःशुल्क, हेङ्गे भनेको प्रकारको, निःशुल्क प्रकारको, खोङ्गान भनेको ठाउँलाई भनिन्छ होइन। ल सागो जाहानु भनेको खरिदकर्ता, त्यसै सादा भनेको किन्नु हो नि त। सागो जाहानु भनेको खरिदकर्ताले गर्ने। अर्को भएर सुयोजा भनेको उपभोक्ता अथवा माग गर्ने मान्छेसँग चाहिँ फाल्को जाहानुन बिक्रीकर्ताले गरिने। खोङ्गप छगा भने चाहिँ आपूर्तिकर्ताले यो छेवा वा भनेको सामान र सबिसुल सेवालाई छैरुपके स्वतन्त्रपूर्वक, जबरजस्ती छैन कि यतिमा लाने भए लानुहोस् भन्ने हुन्छ र त्यहाँ यतिमा चाहिँ लैजाऊ तपाईँको स्वतन्त्र तरिकाले, नलाने भन्दा पनि पाइयो लाने भन्दा पनि पाइयो कि स्वतन्त्रपूर्वक चाहिँ खरेल अघि उयो भने चाहिँ के त लेनदेन अथवा कारोबार गर्नको लागि युरो भनेको सशुल्क अथवा पैसाको रूपमा वा अर्को मुर्यो भने चाहिँ निःशुल्क रूपमा, निःशुल्क ख्याङ्गे भनेको प्रकारको खोङ्गन भनेको ठाउँलाई मारहन्दा भनिन्छ भन्छ। जस्तै बजारमा तपाईँ जानुभयो भने किन्नै पर्छ भने छैन, किन्ने पनि हुन्छ नकिन्ने हुन्छ कि। ल त्यही भएर एन्सर कति रहेछ? सिजाङ रहेछ हो। ल खोङजाङ चाहिँ कम्पनी। यहाँ सिजाङमा चाहिँ के छ भने तपाईँले कुनैले त के गर्छ भने एक दर्जन अथवा तपाईँले 20 किलो के ल्याइदियो भने फ्रीमा 1 किलो दिएर पनि सक्छ, दिनु पनि सक्छ नि। 20 किलो प्याज किन्नुभयो, कति प्याज यो चाहिँ पैसामा उसले 2 किलो फ्री पनि दिन सक्छ, सकिन्छ कि सकिन्न? यो चाहिँ बजारको कुराहरू हो क्या है। अथवा बेलुका भएपछि कहिलेकाहीँ सस्तोमा पनि दिन सकिन्छ भनेको। हुन त निःशुल्क त पाउँदैन, किनभने कुनै पनि किने बापत अलिकति दिन्थ्यो भने उसले पनि केही किन्नु भयो अलिकति थपेर पनि दिन्छ, मार्टमा थपेर दिन्छ कि दिँदैन? दिँदैन नि। तपाईँलाई अब मानौ 5 बोतल बियर किन्छु, 1 बोतल फ्रीमा दियो भने चाहिँ दिन्छ कि दिँदैन? उसको अफर छ भने दिने भयो, नत्र दिन्छ त दिँदैन। मार्टमा चाहिँ के छ भने अब यो बजारमा तपाईँले टमाटर 1 केजी किन्नु 3-4वटा उसले फ्रीमा पनि हालिदिन्छ क्या, दिन्छ कि दिँदैन होला? दिन्छ नि। हो त्यस्तो कुराहरू छ। खोङ्जा कम्पनीमा त्यस्तो गर्ला कि नगर्ला? नगर्ला। ओचाङ कपडा सिगान समय। एन्सर कति रहेछ? हो गुड। त्यसो एन्सर चाहिँ पत्ता लगाउन सक्ने भए त भइगयो त होइन? होइन हजुर। ल अब कसको पालो एकचोटि? ल हाम्रो साजन भाइ भन्नु त, साजन भाइ पढाउँ।
보통 한국 사람들은 प्राय कोरियन मान्छेहरू चाहिँ 한국의 큰 명절, कोरियाको ठुलो चाडपर्व 추석 설날이는 추석 र सल्लालमा चाहिँ 가족들하고 친척들은 परिवारहरू र नातेदारहरूलाई 만나기 위해 भेट्नको लागि 일하는 काम गरिने 자리에서 ठाउँमा चाहिँ 자기 고향에
हजुर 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 हजुर। ठाउँलाई चाहिँ म कि बाटा भन्ने भयो, यहाँ चाहिँ ठाउँबाट छाकी भनेको
고향으로 가는 것을 말합니다. गाउँतिर जाने कुरालाई भनिन्छ।
ल
खुसङहादा निर्माण खुइग्याङहादा
खुइकी खाँदा
फर्केर जानु गाउँबाट।
गाउँबाट तल फर्केर जानु। अर्कोमा यो चाहिँ
खुग्याङहादा भनेको चाहिँ अवलोकन गर्नु। खुइसङहादा भनेको
जन्मभूमि फर्किने होइन, जन्मभूमि जानु। कुन चाहिँ हो?
दुई।
यो त त्यो अप्सनै छैन त, 4 लेख्नु पऱ्यो। यो चाहिँ कति? 3। यो चाहिँ कति? 2। 1 चाहिँ रहेछ। भन्छ अब के रहेछ? खुइसँग है। ल फोथोङ भने प्राय हङ्गुक सारामधुरुन कोरिया मान्छे चाहिँ हङ्गुके कोरियाको खुन म्यङजल ठुलो चाड, हाम्रो दसैँ तिहार जस्तो ठुलो चाड। ल जस्तै के त छुसक छ, अर्को छ सल्लाहमा चाहिँ खाजुक दुलाको परिवारहरू र छिन्चक दुरुल आफन्त इष्टमित्रहरूलाई मान्नकी उहे भेट्नको लागि इरानुन छारिएछ काम गर्ने ठाउँबाट, जस्तै काम गर्दै हुन्छ त्यो ठाउँबाट, काम गर्ने के अरे ठाउँबाट, काम गर्ने ठाउँबाट छागी खोयाङ्रो आफ्नो जन्मभूमितिर खानुन गसो जाने कुरालाई मारहन्दा भनिन्छ भन्छ। जस्तै अब चाडपर्वको लागि चाहिँ हामीले दसैँ तिहार भएपछि के त यता बिदाबारी गरेर आफ्नो जिल्लातिर जान्छ, त्यसले के भन्ने अब खुइसाङ भन्नुपर्छ। फेरि तपाईँको चाडपर्व सक्यो फेरि काठमाडौँ झर्नु पऱ्यो, त्यसले के भन्छ खुइग्याङ। एकदम क्लियर हो भने बुकमै छ है, यो बुकको कतिमा छ हाम्रो यो 30 वाला त्यसमा छ है, कति 12-14 तिर छ है। ल एकदम थाहा हुनु पऱ्यो। अब चाडपर्व सकेर फर्किन्छ के हुन्छ खुइग्याङ भन्नु पऱ्यो। चाडपर्व सक्यो अब चाहिँ काठमाडौँतिर झर्नु पऱ्यो परिवारै लिएर फेरि होइन, यसलाई के भन्नु पऱ्यो खुइग्याङ। यहाँ माथि कहिले कहिले घुमाएर आउनु सक्ला है। कोरियन मान्छेहरू चाहिँ कोरियाको ठुलो चाडपर्व छुसक तथा सल्लाल सकिएपछि के त गाउँबाट सौलतिर अथवा कहीँ बजारतिर झर्नेले के हुन्छ भने खुइग्याङ हुन्छ। फेरि त्यो मनाउनु लागि जानेले के हुन्छ भने 이상하다 हुन्छ है। ल यो त अवलोकन भइहाल्यो, अर्को रचना। ल सकिन्छ। ल त्यसो भए आजलाई यति नै। त्यसो भए अब अर्को इक्जामतिर।